आजको शीर्षक रहेको छ तीन दाजुभाइ र दानव। धेरै पहिले एउटा टाढाको गाउँमा तीन दाजुभाइहरू बस्थे। सानो, माइलो र जेठो। उनीहरूका आमा बुबा थिएनन्, त्यसैले तीनैजना आपसमा सहयोग गरेर जीवनयापन गर्थे। उनीहरू दिनभर खेतमा काम गर्थे र साँझ घर फर्केर सँगै खाना खाएर गफगाफ गर्थे। एक दिन गाउँमा एक ठूलो समस्या आइपर्यो। गाउँ नजिकैको घना जङ्गलमा एउटा डरलाग्दो दानव बस्न आएको रहेछ। त्यो दानवले गाउँका जनावरहरू तान्दै लग्न थाल्यो। कहिलेकाहीँ त मान्छेहरू पनि हराउन थाले। सबै गाउँले भयभीत भए र सुरक्षित रहनका लागि गाउँका पर्खालहरू बलियो बनाए, तर दानवको शक्तिको अगाडि सबै प्रयास व्यर्थ भइदियो। गाउँका मुखियाले सबैलाई भेला गरेर घोषणा गरे, जो कोही यो दानवलाई हराएर गाउँलाई मुक्त गराउनेछ उसलाई गाउँकै सबैभन्दा सुन्दर जग्गा पुरस्कार स्वरूप दिइनेछ। तीन दाजुभाइहरूले यो कुरा सुने। जेठो दाजुले गर्वसाथ भन्यो, म पहिले जान्छु र दानवलाई सजिलै जितेर फर्कन्छु। त्यसपछि ऊ आफ्नो ठूलो तरबार बोकेर जङ्गलतिर गयो। ऊ साहसी थियो तर घमण्डी पनि। जङ्गलमा पुगेपछि उसले दानवलाई भेट्यो। दानव विशालकाय थियो, आँखा राता जस्ता टल्किएका र जिउ भारी डरलाग्दा काँडाहरू थिए। जेठो दाजु दानवलाई सिधै आक्रमण गर्न गयो। दानव धेरै चलाक थियो। उसले जेठो दाजुलाई सजिलै पराजित गर्यो र कैदमा राख्यो। अनि माइलो दाजुले भने, अब म जान्छु, म जेठाभन्दा तगडा छु। उसले बलियो भाला लिएर यात्रा सुरु गर्यो। ऊ पनि जङ्गलभित्र छिर्यो र दानवलाई भेट्यो। ऊ पहिले जस्तो हतारमा आक्रमण नगरी योजना बनाउन लाग्यो, तर दानवले चाल बुझिसकेको थियो। उसले माइलो दाजुलाई पनि चक्का दियो र समातेर बन्दी बनायो। अब सानो दाजु मात्रै बाँकी रह्यो। ऊ जति सानो थियो उति नै बुद्धिमान थियो। उसले आफ्नो भाले छुरी, केही रस्सी, केही खानेकुरा र एक सानो झोला लिएर यात्रा सुरु गर्यो। जङ्गलको बाटोमा हिँड्दै गर्दा उसले ध्यानपूर्वक दानवका पाइलाहरू हेर्यो र सोच्यो, सिधा भिड्न गयो भने म पनि हार्छु, चलाकी चाहिन्छ। सानो दाजु दानवको गुफा पुगेपछि उसले दानवलाई सिधा आक्रमण गरेन, बरु उसले दानवलाई बोलाएर भने, हे महान दानव, म तिम्रो दास हुन आएको छु, कृपया मलाई आफ्नो सेवक बनाउन। दानवले सोचे, यो त सानो केटो, सजिलै नियन्त्रण गर्न सकिन्छ। उसले सानो दाजुलाई गुफाभित्र बोलायो। केही दिन सानो दाजुले दानवको सेवा गर्यो, खाना पकायो, गुफा सफा गर्यो। यसरी दानव उसमाथि विश्वास गर्न थाल्यो। एक रात दानव गहिरो निद्रामा पर्यो। सानो दाजुले मौका छोपेर रस्सी निकाली दानवको हात खुट्टा बाँध्यो। अनि जेठो र माइलो दाजुभाइ बाँधिएको ठाउँबाट मुक्त भए। तीनैजना दाजुभाइहरूले मिलेर दानवलाई सुरक्षित तरिकाले जङ्गल बाहिर ल्याए र गाउँका सबैलाई देखाए। गाउँलेहरू अत्यन्तै खुसी भए। मुखियाले तिनीहरूलाई ठूलो पुरस्कार दियो, सुन्दर जमिन र एउटा ठूलो घर। सानो दाजुको बुद्धिमत्ता, सहनशीलताको सबैले प्रशंसा गरे। त्यसपछि तीनै दाजुभाइहरू मिलेर खुसी जीवन बिताए र गाउँ पनि फेरि शान्त र समृद्ध बन्यो। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा गर्नुहोस्। भेटौँला अर्को भिडियोमा। धन्यवाद।